जस्तो रवि लामिछानेको पक्राउको विषयलाई तपाईँहरू जस्तो सहकारी पीडितहरूले कसरी लिइरहेका छन्?
वास्तवमा भन्ने हो भने रवि लामिछाने सहकारीको विषयमा पक्रिएको भनेर सबैजनाले बुझ्नु भएको छ, तर उहाँलाई सहकारीको विषयले पक्रिएको होइन। यदि सहकारीको विषयले चाहिँ पक्रिएको हुन्थ्यो भने रवि लामिछाने जस्ता सहकारीको पैसा खाने अरू धेरै छन्। धनराज गुरुङ कता गए?
अरूलाई किन समातेन भन्ने हो?
अरू किन पक्रेनन्? विदेशमा लगेर लुकाएर राखेको छ, उनीहरूलाई घरबाट यताउता गर्नलाई हेलिकप्टर प्रयोग गरेर गराइरहेको छ सरकारले भने ती व्यक्ति रवि सँगसँगै किन पक्रेनन्? यो हामी बचतकर्ता पीडितहरूको सरकारलाई क्वेसन। यदि रविले पैसा खाएको छैन हामी भन्न चाहँदैनौँ, हामीले देखेका छैनौँ। हामीले नजानेको न्याय र अन्याय छुट्याउने सरकार भइसकेपछि हामीले सरकारलाई जिम्मा दिएको हो। त्यसैले सरकारले जिम्मेवारी लिइसकेपछि हामीलाई एकदम दुधको दुध पानीको पानी छर्लङ्ग पारेर सरकारले देखाउने काम सरकारको हो। आजसम्म देखाउन पनि सकेको छैन, किनकि उनीहरूले अर्काको देखाउँदाखेरि मेरो आफ्नै देखिन्छ भनेर नदेखाउनु भएको हो कि या उहाँले गल्ती नगरेर नदेखाउनु भएको हो। यदि रवि लामिछानेलाई चाहिँ हाम्रो सहकारीको पैसा खाए बापत पक्रेको हो भने अरू रवि लामिछाने जस्ता खाने व्यक्तिहरू धेरै छन्। काङ्ग्रेस, एमाले सबैका, राप्रपा सबैका नेताहरू छन्। मैले सबैको नाम भन्नु पर्यो भने मैले डायरीमा लेखेर लिएर आएको छु होइन, तर ती सबै पक्रिनु पर्यो र सबैले खाएको एकाएक पैसा जम्मा गरेर हामी बचतकर्तालाई फिर्ता दिन पर्यो भन्न चाहन्छु म।
जस्तो सूर्य थापा नेतृत्वको छानबिन समितिले तपाईँले भने जस्तै चाहिँ अन्य दलका मान्छेहरू जस्तो नेपाली कङ्ग्रेसको उपसभापति धनराज गुरुङ होइन, एमालेकै सांसद ऋषिकेश पोखरेलको पनि नाम थियो, उहाँहरूलाई समात्या छैन भन्नेमा पनि तपाईँहरूको आपत्ति हो होइन?
हो, समात्नुपर्छ, किनकि नखाने मान्छेलाई, गलत मान्छेलाई चाहिँ पक्रिनुपर्छ, उसलाई सजाय गर्नुपर्छ भनेर उसलाई पक्रेर उसलाई चाहिँ सजाय गर्नुभन्दा पनि जो मान्छेले गलत गरेको छ, जो मान्छेले पैसा खाएको छ, ती व्यक्तिहरू सबैलाई पक्रिनु पर्यो, उनीहरूले खाएको पैसा ल्याउनु पर्यो।
समात्नुपर्छ भन्ने उहाँहरूलाई पनि।
अनि हामी जस्ता बचतकर्ता पीडित वृद्ध वृद्ध बा आमाहरूको त्यस्ता घरमा जसको गाँसै टार्ने अवस्था नाजुक छ त्यस्ताहरूलाई चाहिँ बचत फिर्ता दिनु पर्यो। हामी सबैले बचत सावा ब्याज फिर्ता पाउनु पर्यो। हामीले त गाँस काटेर, भाग काटेर, बच्चाको भविष्य सोचेर, आफ्नो वृद्धावस्था सोचेर राखेको पैसा हो, हामीले पाउनै पर्छ। हाम्रो बचत नपाएसम्म हामी छोड्नेवाला छैनौँ। बरु हामी यही बचत रकमका लागि यो देशमा यो व्यथितिलाई हामी शान्त गर्नका लागि बरु हामी प्राणै त्याग्न तयार छौँ रोडमा, तर हामी बचत रकम चाहिँ छोड्नेवाला छैनौँ। हामी यो एउटा कसम खाएर लागेका छौँ। होइन भने हामी न्याय दिन सक्दैनौँ, तिमीहरू जे गर्छौ गर भन्न पर्यो। हामीले जसलाई बचत रकम बचत गरेका छौँ हामी त्यहीसँग गएर हाम्रो बचत रकम चाहिँ हामी फिर्ता लिएरै छाड्छौँ।
भनेपछि अहिलेको गृहमन्त्री रमेश लेखकले तपाईँहरूको मागको व्यवस्था गर्यो भन्ने लाग्छ होइन यहाँहरूलाई?
व्यवस्था नगर्नु भएको भए हामी यो आन्दोलनमा आएर न्याय माग्दै गर्दा धेरैजना गृहमन्त्री भइसक्नुभयो। धेरैजना हुँदा पनि उहाँले सुरुमा गृहमन्त्री हुँदाखेरि तपाईँहरूलाई अवश्य म न्याय दिलाउँछु भनेर बोल्नु भएको हो। तर बोल्न त त्यसरी बोल्नुभयो, बोले तापनि पछि उहाँले के गर्नु भएको छ, अरू जसरी जानुभयो त्यस्तै हिसाबले आन्दोलनमा प्रहरी खटाएर हाम्रो मेन मान्छेलाई कुट्ने, मर्मासान पुरा बनाउने, जो मान्छे न्याय खोज्छ उसलाई चाहिँ गाडीमा हाल्ने, लाने, थुन्ने, उसको आफन्त खोज्ने छैन भने झिसमिस बनाउने चलन रहेछ सरकारको भन्ने चाहिँ हामीले बुझ्दैछौँ। यहाँ
जस्तो तपाईँहरूको आन्दोलन भएको बेला त्यस बखत पनि रवि लामिछाने गृहमन्त्री हुँदाखेरि पनि तपाईँहरूको एक खालको सहमति चाहिँ भएको थियो, त्यो पनि कार्यान्वयन भएन। र अहिलेको गृहमन्त्री रमेश लेखकसँग पनि केही सहमति तपाईँहरूको भयो, त्यो पनि कार्यान्वयन भएन होइन?
भएन।
भनेपछि कसैले पनि तपाईँको पीडा नहेर्दो रहेछ भन्ने
हाम्रो 19 महिनासम्म गरेर पटक पटक तीनचोटि चाहिँ सहमति भयो, तीनचोटि सहमति भयो, तर तिनैचोटिको कार्यान्वयन भएको छैन।
हो।
हामीले आजै हात हातमा पैसा दिनु सरकार भनेर मागेका पनि होइनौँ। एउटा हामीले जसरी सरकारले तोकेको संस्थामा बचत गर्नलाई सिस्टम बनाइदियो र बचत गऱ्यौँ, त्यसै गरी फिर्ता दिनलाई पनि सरकारले सिस्टम बनाओस् अनि सिस्टमेटिक तरिकाले चाहिँ हाम्रो बचत रकम फिर्ता दियोस् कि जनतालाई डिप्रेसनबाट बचाओस् र घरमा आगो चुलो नबल्नेहरूलाई घाँस बाँसको व्यवस्था होस्। किनकि ऋण खाएर ऋण लिएको मान्छेले पनि त्यहाँबाट बचत आउँछ म फिर्ता दिन्छु भन्ने आश छ नि कतिलाई, तर त्यहाँबाट आउँदैन भनिसकेपछि कतिजनाले सुसाइड गरिसक्नु भएको छ। हामीले धेरै ठाउँमा फोटो पनि देखाइसकेका छौँ है। कान्ति भैरव सहकारीकै एकजनाले सुसाइड गर्नुभएको छ, जबकि उहाँ एकदम अशक्त हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, उपचार गर्ने खर्च पनि पाउनु भएन। उपचार ऋण गरेर 36% ब्याजमा ऋण ल्याएको ऋण तिर्नलाई त अब 2 दिन 4 दिन 1 महिना 2 महिनाको भाका राखेर ल्याएको ऋण हुन्छ। जब आफ्नो बचत नआएपछि दिने कुनै आधार हुँदैन, नभइसकेपछि जनताहरूले आत्महत्या गर्ने सिवाय के पनि छैन।
जस्तो अहिलेको सरकारले विभिन्न सहकारीमा सहकारीको रकम अपचलन गर्ने व्यक्तिहरूलाई पक्राउ गरेको छ होइन, अब चाहिँ सहकारी पीडितको पनि हामी पैसा दिलाउँछौँ भनेको छ, त्यसमा विश्वास कतिको लाग्छ यहाँलाई?
हजुर, पैसा दिलाउँछौँ भनेर भन्नुहुन्छ, हामीसँग सहमति गर्नुहुन्छ, हामीलाई पनि आश लाग्छ हो गर्नुहुने रहेछ। किनकि अब सरकारले बोलेको कुरा होइन, एउटा माथिल्लो निकायमा पुगिसकेको मान्छेले बोलेको कुरा हामीलाई गराउनुहुन्छ भनेर आश गर्ले नै हामी पटक पटक आन्दोलन छोड्दै होइन, घरमा बस्दै आश गर्दै गऱ्यौँ। देखिरहनु भएको छ तपाईँहरूले पनि र सबैजनाले होइन। तर उहाँहरूले बच्चालाई लालीपप दिएर फुल्याए जस्तो गर्ने अनि गर्छौँ भन्ने, हामी इतरभित्र भएपछि, हामी अलि शान्त भएपछि उहाँहरू फेरि त्यही पारा हो कि उनीहरू पार्टी पार्टीको मान्छे मिल्ने, नेता नेता मिल्ने, अनि कसरी आफूले चोरेको धन भनौँ न, उनीहरूले लुटेको छ, लुटेरा होइन भनेदेखि हामीले न्याय पाइसक्थ्यौँ। लुटेराहरूले लुटेको धन आफू आफू कसरी जोगिने भन्ने जोगाउने, त्यही गरेर चाहिँ हामीलाई आज 19-20 महिनासम्म रोडमा हुँदा उनीहरूले व्यवस्था गरिरहेका छन्।
हजुर,
अब उहाँमाथि जसरी प्रधानमन्त्री भन्नु भएको छ अहिले होइन, सत्तारूढ दलका नेताले भन्नु भएको छ उहाँ प्रतिशोध होइन, उहाँले गरेको कर्मको फल उहाँ भोग्दै हुनुहुन्छ, भोलि उहाँ निर्दोष भए बाहिर निस्किनुहुन्छ, यसमा तपाईँहरू सहमत हो?
उहाँहरूले चाहिँ आफ्नो कर्मको फल कहिले भोग्नुहुने त? त्यसो भए के राम्रो गर्नु भएको छ उहाँहरूले अरूलाई त्यस्तो दोष लगाउनलाई? उहाँलाई त नराम्रो कर्म गरेको के छ देखाउनु पर्यो। कति टाइम उहाँहरूले सरकारमा बस्न दिनुभयो? यत्रो वर्ष त पत्रकारै गरेर हिँड्नु भएको मान्छे हो, 6 महिना त सरकारमा टिक्न दिएको छैन। के चाहिँ गर्नुभयो, के कर्मको फल भोगिराख्नु भएको छ त उहाँले? त्यो प्रुफ गरेर देखाउनु पर्यो।
प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो खुर्सानी आफू खाने, पिरो लाग्ने, त्यसपछि आक्रोश हामीमा पोख्ने भनेर उहाँले भन्नुभँदा के भन्नुहुन्छ?
उहाँ कमेडी मान्छे जे पनि बोल्नुहुन्छ, म त उहाँलाई कमेडियन भन्छु।
देशको प्रधानमन्त्री केपी शर्मा ओली
म त उहाँलाई कमेडियन भन्छु।
किन?
उहाँलाई त कमेडी गर्न राख्दै हुन्छ कि के प्रधानमन्त्री बनाइरहेको उहाँलाई के गर्नु भएको छ उहाँले? गर्न के सक्नु भएको छ? त्यत्रो के भन्छ बाढी गयो, त्यत्रो बाढी पीडितहरूले त्यत्रो दुःख पाए, उहाँ कुन ठाउँमा पुग्नु भएको छ? कुन चाहिँ जिल्लामा गएर उहाँले के चाहिँ गर्नु भएको छ? खालि बाहिर बाहिर देश भ्रमण गरेर मात्र हुन्छ? नेपाललाई हेर्नु पर्यो नि त, आफ्नो देश चाहिँ सम्हाल्नु परेन? बाहिर मात्र डुलेर पैसा मात्र त्यस्तो गरेर त भएन।
तपाईँलाई मनपर्ने नेता यो देशमा को छ, को लाग्छ मनपर्ने नेता को? रवि लामिछाने सँगसँगै अर्को यो देश बनाउने भन्ने किन बालेन शाह?
बालेन उहाँले काठमाडौँलाई धेरै राम्रो बनाउनु भएको छ नि त। उहाँ एज अ म्यान पनि राम्रो हुनुहुन्छ, मलाई मनपर्छ उहाँ।
अबका युवा युवती तपाईँ हामी जस्तो एजका उमेरकाले पुराना दल शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड उहाँहरूलाई मान्ने अवस्था छैन,
यो त सबै हटाउनु पर्छ। अह जेरो।
किन त्यो अवस्था आयो?
के गर्नु भएको छ उहाँहरूले अहिलेसम्म? गर्नु भएको चाहिँ के छ? यो चाहिँ राम्रो गर्नु भएको छ भनेर इक्जाम्पल के छ त?
देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्यायौँ, 10 वर्ष जनयुद्ध, महिलालाई तपाईँहरू जस्तो महिलालाई हामीले न्याय दियौँ उहाँहरूले भन्नु भएको छ
जनयुद्ध गराएर के गर्नुभयो त? 62-63 आन्दोलन त्यत्रो गरेर यो गणतन्त्र लिएर आएको होइन, के भयो त 62-63को आन्दोलनमा? हामी त यत्रो यत्रो बच्चा बच्चा थियो, मलाई त 62-63को आन्दोलन अहिलेसम्म पनि याद छ कि के भयो त त्यो लिएर आएर चाहिँ के चेन्जेस आयो त नेपालमा भनेर सोध्छु क्या म। बरु मलाई त पहिला त त्यो राज संस्था त्यही टाइमकै म राम्रो लाग्छ, म त राजा पनि मान्ने मान्छे हो।
होइन? उहाँहरू भन्नुहुन्छ हिजोका दिनमा बोल्न पाउनु हुँदैन थियो, अहिले बोल्ने अधिकार तपाईँहरूलाई यसरी यो माइकको अगाडि बोल्ने अधिकार हामीले दियौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्यायौँ उहाँहरू भन्नुहुन्छ।
बोल्ने अधिकार दिएर के भयो त? अहिले बोलेपछि यसले बोल्यो भनेर भोलि लगेर थुन्न बेर छैन। के बोल्न अधिकार दिएर मात्र के भयो त?
ए भनेको त्यो डर पनि सुरु भइसक्यो।
भइसकेको छ त। बोल्ने मान्छे कसलाई छोडेको छ र? यिनीहरूले सबैलाई लगिहाल्छ नि। पहिला राम्रो गर्नु पर्यो, त्यसपछि अनि मानिन्छ। राम्रो त अब गर्दैनन्। म
त्यसो भए बालेन शाहलाई पनि अब उहाँहरूले कुनै दिन केही मौका पायो भने जेल हाल्छन् भन्नेमा तपाईँहरू केही डाउटको स्थिति हुनुहुन्छ? डाउटमा हुनुहुन्छ?
उहाँलाई जेल हाल्न सक्नुहुन्न।
बालेन शाहलाई सक्नुहुन्न किन?
उहाँ चाहिँ अब कस्तो भने सरकारको यता फेरि उहाँ नगरपालिकाको उबाट हुनुभयो नि त। अब उहाँहरूको आफ्नो त्यो लाइक के भन्छ यस्तो दलहरू त्यस्तोमा त केही उहाँले त इफेक्ट त गर्दैन नि त उहाँ भएर। सो त्यसले गर्दाखेरि पनि उहाँलाई त्यस्तो हटाउने, अब उहाँको धेरै कामहरू त गर्न दिएका छैनन्, रोकेका छन्, तर उहाँलाई हटाउने नै भन्ने त्यस्तो प्रोसेसमा त लागेका छैनन् होला, लागे पनि सक्दैनन्।
बालेन शाहसँग सक्दैनन्।
सक्दैनन्।
जस्तो अब रवि सरलाई के हुन्छ होला? उहाँ हेर्नुहोस् 1.5 महिना भइसक्यो उहाँ देश दौडामा हुनुहुन्छ, अब पर्सामा पनि चितवनमा पनि चर्चा छ। अब तपाईँहरू के गर्नुहुन्छ, उहाँलाई के होला, कहिले निस्किनुहुन्छ, के छ तपाईँहरूको आकलन?
उहाँ छिटो निस्किनुहुन्छ, निस्किनु भएपछि बाघ भएर निस्किनुहुन्छ। अब मान्छे सबै चिन्नुभयो, अब बल्ल राजनीति बुझ्नुभयो। उहाँ पनि त भर्खर नयाँ नै हुनुहुन्थ्यो, बुझ्दै हुनुहुन्थ्यो, अब बुझ्नुभयो। अब चाहिँ यस्तो भएर निस्किनुहुन्छ कि होइन, त्यसपछि यस्तोहरू कसैले छुनै सक्दैन सरलाई।
ए भनेको अब उहाँ निस्किँदा बाघ भएर नै आउनुहुन्छ,
म त ढुक्क,
के भन्नुहुन्छ अन्तिममा?
छिटो फर्किनु सर, त्यही भन्छु, छिटो आउनु पर्यो।
हस् हस्, thank you so much. हस्।
हस्, thank you.
अनि अब संसारले अब बच्चादेखि एउटा कुरो बुझ्ने बुढाले नि रविको दोष छैन भन्छन्, यो लगेर सबैले भन्छन् बाबु।
हो, सबैले भन्छन्।
बोली आएका बच्चाहरूले बुढाहरूले सबैले भन्छन्, बक्कै नबसेको बुढाले नि भनेका छन्, अनि के अरे बोली आएका बच्चाले नि भनेका छन् क्या, उसको दोष छैन, निर्दोष छन्, निर्दोष हो।
हजुर, रवि निर्दोष छ भन्छन् सबैले। तपाईँ पनि त्यही भनेर आउनुभएको छ सडकमा, होइन?
मलाई त बाबु अब म बोल्न त्यति त चाहदिनँ, मैले पढे लेखेको छैन, तर मैले न्युज हेर्दा म उकुस र मुकुस भएको थिएँ क्या।
के को?
मैले आज बोल्न पाएँ रविको बारेमा, उसकै बारेमा म उकुस मुकुस भएको थिएँ।
हजुर,
अझ मलाई त भन्नु पर्दैन, बेसरी मुख छाड्न मन थियो।
किन के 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 सुन्नुभएको थियो न्युजमा?
न्युजमा के सुन्नु अब, के अरे रविको दोष छैन भन्छन्, जसले पनि बुढाले पनि भन्छन्, भुराले पनि भन्छन्, अनि के अरे जान्ने सुन्ने मान्छेले सबैले त्यही भनेको छ, रविको दोष छैन, यो एकदम निर्दोष हो भनिराखेको छन्। अब सरकारले फसाइराखेको छ निर्दोष मान्छेलाई, उसले अब खाएको भए ऊ बाहिर हुनु पर्यो, सबै ऊ रवि बाहिर भएपछि सबैको पैसा घर घरमा पुग्छ,
त्यत्तिकै भएर प्रमाण चाहियो भन्नु न।
ए, रवि बाहिर निक्लिने बित्तिकै सहकारी पीडितले पैसा पाउँछ?
सहकारीको पैसा पीडितको सबैको घर घरमा पुग्छ भ्रष्टाचारी समातेपछि।
भ्रष्टाचारी समात्छ नि त, जसले खाएको छ त्यसले समात्छ, समातेर अनि मान्छेलाई लाउँछ।
यो त अब रविलाई के भयो भने अब यो चुनावमा हामी पहिलाका बुढा नेता चाहिँ पाखा लाग्ने भयौँ, यो चाहिँ माथि जाने भयो। अब यसलाई चाहिँ तल दबाउनु पर्छ है, यसलाई तल दबाउनु पर्छ।
हो त्यही हो, कुरै त्यही हो।
यसलाई गरेपछि यसका अरू के अरे अरू अब सोडी मगले भयो, हरि ढकाल भए, अनि अब अरू अरू अब तल यो जुन मेन के अरे पार्टी सभापति थुनेपछि त अरूको त अरू त गुका किरा जस्ता हुन् भनेर यो षड्यन्त्र गरेको हो बाबु।
अरू सबै किचर हुन्छ।
हेर्नु यो केही होइन, रविको केही एक चिम्टी दोष छैन क्या, रविको दोषै छैन,
उता हेर्नु न क्यामेरामा, दोषै छैन,
रविको दोष छैन
दोष छैन, रविको दोष छैन।
छैन छैन,
तपाईँले मलाई अहिले केही 5 रुपियाँ दिनुभयो भनेदेखि सापटीको रूपमा दिनुभयो भने भोलि तपाईँ आउँदाखेरि यो दिन चाहिन्छ भन्नुहुन्छ मलाई, तपाईँलाई भेटेपछि म झस्किन्छु। रवि झस्केको छ? छैन नि।
आएको छैन, उज्यालो छ अनुहार उसको।
रवि झस्केको छ? कुनै दुनियाँमा झस्केको छ? रविको अनुहार कालो छ ल भन्नु त। अनि रविलाई बोल्न नदिने कारण के हो? रविले बोल्दाखेरि के हुन्छ?
स्वतन्त्र बोल्न त पाउनु पर्यो नि त जनताको।
न जनतालाई देखाइदिनु छ, न रवि जनताले देख्न पाउनु छ।
हिजो भेट्न जाँदा के गर पुलिसले?
यो जनताले देख्न नपाउनुको कारण के हो क्या? यो चाहिँ कारण बुझ्नु छैन।
हिजो भेट्न जाँदा के गर भन्नु न?
भनेपछि तपाईँहरू रवि लामिछानेलाई जुन भेट्न पाउनु भयो, पाउनु भएन?
छैन छैन, पाएको छैन।
पाएको छैन बाबु, हिजो दिनभरि बसेको
हिजो भेट्न भनेर
कहाँ बस्नुभयो हिजो दिनभरि?
ऊ यहाँ उहाँ उहाँ।
गएको थियौँ, पाइएन।
अनि उहाँको के अरे स्वकीय सचिव हुनुहुँदो रहेछ। अनि बाबु म त एकैछिन हेरौँ न मुख देखाउँ भनेर भनेको, मिल्दैन आमा भन्नुभयो। अनि पुलिसले भनेको थियो 3 बजी भेट्न दिउँला भनेको थियो।
भेट्न दिने भने कति दिएन नि।
भित्र गएर के कुरो मिलाए पुलिसहरूले। अब पुलिसहरूलाई नि खास दोष छैन, उनीहरूले पनि सरकारको नुन पानी खाएको छ।
हजुर,
नुन पानी खाइसकेपछि नुन पानीको सोझो पनि पुलिसले पनि गर्नु पर्यो, तर गर्नु त गर्नु, अति गर्नु, अतिचार चाहिँ उहाँले पनि नगर्नु क्या। अब के अरे पुलिसलाई के भनेको थियो भने रविले, अब रवि गृहमन्त्री हुने बित्तिकै पुलिसहरूलाई आर्मीहरूलाई पनि केही सुविधा दिन खोजेको थियो। अब यिनीहरूलाई 16 वर्ष कायम गर्नुपर्छ, 20 वर्ष यिनीहरूले खट्न सक्दैनन् भनेर पुलिसलाई पनि भनेको थियो, आर्मीलाई पनि भनेको थियो। उहाँहरूलाई पनि अहिले पुलिस के अरे रवि के अरे ऊ भयो भनेदेखि यो ठाउँमा गृहमन्त्री भए पनि प्रधानमन्त्री भए पनि उहाँहरूलाई पनि केही राहत मिल्छ। उहाँहरूले पनि हेरेर हान्नु पऱ्यो, बुझेर हान्नु पऱ्यो, अनावश्यक हान्नु भएन।
अहिलेसम्म कुनै सरकारले त्यस्तो नियम निकालेको थियो?
जनतालाई कुरो बुझ्नु पऱ्यो।
कुनै सरकारले निकालेको छैन।
उहाँ हामीले पो पढाएको छैन, उहाँहरूले त धेर थोर पढेको छ, जानेको छ, बुझेको छ। त्यत्तिको अनावश्यक आदेश आयो भन्ने बित्तिकै ड्याम ड्याम मान्छे हानेर हस्पिटल कुदाकुद गरेर उपचार कसले गर्छन्? अहिले सिंहदरबारमा त्यो पुष्पल केसीलाई जान दिएको छ, माग गरेको होइन अस्ति।
ए तपाईँलाई पनि हान्नुभयो?
हामी 10जना मात्रै जान्छौँ, ल हामीलाई जान दिनु भन्दा त्यहाँ जान दिए, खोले त्यहाँ त्यो टाँडे तार खोलेनन् नि। तर को कस्तो भन्ने कुरा, नेता भन्ने कुरा सबै हाम्रो लागि बराबरी हुन्। तर होची र अर्कोले कसले अब अहिले रवि यहाँ के अरे आए, के अरे रवि यहाँ निस्केपछि हजुरहरूलाई पनि केही सुविधा हुन्छ, पुलिसलाई पनि सुविधा हुन्छ, आर्मीलाई पनि सुविधा हुन्छ।
जसले राम्रो काम गर्छ त्यसलाई नेता मानिन्छ क्या, राम्रो काम नगर्ने मान्छेलाई नेता मानिँदैन।
अब के अरे पुलिसलाई के अरे पुलिसको के अरे लेडिस पुलिसलाई के भनेको थियो भने अब उनीहरूलाई अब हजुरको अगाडि मुखमा माटो चेपेर कुरा गरेँ है, माइन्ड नगरिदिनु होला। उनीहरूलाई महिनावारी हुँदाखेरि उनीहरूले बाटोघाटो ड्युटी बस्नु नपरोस्, उनीहरूले अफिसमै बसेर ड्युटी गर्न पाउनुपर्छ भनेर रविले त्यो भनेको थियो। पुलिसलाई 16 वर्ष कायम गर्ने भनेको थियो। अहिले यो जिन्दगीभरि यो उहाँहरूले जाहिर खाएको कति भयो, यो के अरे सेरेको र केपीको मुखबाट यो आदेश गएछ, गएको छैन, कुनै हालतमा पनि गएको छैन। तर उहाँहरूले नि सोचेर बुझेर हान्नुपर्छ। त्यत्तिकै मान्छेलाई अनावश्यक हान्नु हुँदैन। ऊ हान भन्ने बित्तिकै मान्छे मार्नु पनि हुँदैन। तर रविलाई त्यहाँ सडाएर राख्नु पनि भएन होइन, रविको दोष छैन। किन सडाउनु? अब राति राति प्लेनमा किन डुलाउनु? राति राति गाडीमा अब शनिबार थुन्न पाइन्छ भनेर शुक्रबार राति किन लानु रविलाई? दिउँसो लगे पनि हुन्छ। जनताले नलैजा भन्दैन, खाएको बिख लाग्छ, खाएको बिख भए रविले पनि तिर्नु पर्यो होइन, नखाएको भएदेखि छोडिदिनु पर्यो। खाएको भए त उसले पनि तिर्छन् नि, बाहिर निस्किन्छन् तिर्छन्।
ओ सरी।
यो सहकारी भनेको जम्मै शेरबहादुर देउपाको श्रीमती र श्रीमानको हातमा र अनि हामी केपी सरकारको हातमा छ।
ए तपाईँले हातमा छ भनेर भन्नुभयो, तपाईँले प्रमाण छ तपाईँसँग?
यो उहाँहरूको गोजीमा छ।
यत्तिकै बोल्न त मिल्दैन।
प्रमाण छ, प्रमाण छ बाबु हेर्नु।
हजुर
तर उहाँलाई अनावश्यक थुनिएको छ, उहाँको गल्ती केही छैन। गल्ती भएको भएदेखि संसद भवनमा गएर ल मेरो छानबिन होस् भनेर उहाँले भन्नुहुन्न थियो। अलिकति अँगार खाएपछि कालो हग्छ मान्छेले, अलिकति उहाँलाई पनि मनमा धर्म चाहिँ हुँदो होला। तर उहाँको गल्ती केही छैन, अनावश्यक उहाँ सरकारले थुन्नु भएछ। यो उचित कुरा होइन। एकदम राम्रोसँगले रिहाई हुनु पर्यो उहाँको। अनि त्यहाँबाट उहाँलाई भनेको अब घरि कास्की जिल्ला, घरि काठमाडौँ, घरि गोर्खा, घरि कहाँ, घरि चितवन डुलाउन पनि पाइएन। छानबिन हुन्छ। न्यायाधीश भनेको एउटै हुन्। यहाँबाट फोन गर, कास्कीबाट फोन गर भने यहाँ आइपुग्छ। अनि यो मान्छेको यतिसम्म छ गल्ती भनेर उहाँ कास्कीको जिल्ला अदालतको श्रीमानले पनि भन्न सक्नुहुन्थ्यो।
हजुर।
र यहाँ ठाउँ ठाउँमै नचाहेर अलिकति हामीलाई अलिकति मनमा अलि असन्तुष्टि भयो, किन डुलाएको हो, के कारणले डुलाएको हो, यो राम्रोसँग रविको जिन्दगीको अलिकति ठिक छैन जस्तो छ बाबु हेर्नु। अनि उहाँलाई अनावश्यक डुलाइराखेको छ, किन खेलाइराखेको, किन नचाइराखेको हो, नचाउनु पर्ने आवश्यक थिएन। अब गगन थापाले त्यो संसद भवनमा एउटा उहाँको घरमा पेपर ल्याएर लेखेर ल्याएर यहाँ संसद भवनमा फिजाउनु भएको थियो, त्यो अहिले त्यो कागज कहाँ लुकाइदिनु भयो? उहाँ दिए, तपाईँहरूलाई दिए पनि भयो, अदालतमा दिए पनि भयो होइन। अनि यो अनावश्यक गर्न पाइएन बाबु यस्तो। रविलाई चाहिँ एकदम छिटोभन्दा छिटो राम्रोसँग रिहा हुनु पर्यो।
जस्तै अब तपाईँहरू अब आउनुभयो, कहिलेदेखि हुनुहुन्छ तपाईँ सडकमा?
सटरमा के अरे सडकमा छौँ बाबु, धेरै दिन भयो। तर हामी जस्ताले बोलेर केही हुँदो रहेछ।
धेरै दिन भयो।
अब यो त सरकारको हातको कुरा, उहाँले अब किन थुन्नुभयो, के कारणले थुन्नुभयो, एउटा के दोष नलागेको मान्छेलाई अहिलेसम्म प्रमाण किन जुटाइदिनु भएन, प्रमाण देखाइदिनु पर्थ्यो। तैँले यो बिना पत्तामा किन राखेको हो थुनेर, कति घाम ताप्न मन लाग्दो हो, कति उ गर्न मन लाग्दो होला, त्यस्तो उसमा थुनेर किन राखेको हो? एउटा नजरबन्दीमा पारेर एउटा के अरे आफ्नो घरको सन्तानको बात लाग्यो भने पनि खुल्लेम रूपले के अरे बयान दिन पाइन्छ, त्यो अन्डरग्राउन्डमा किन लगेको हो? अनि राति राति प्लेनमा किन डुलाएको हो? अनि यो दिउँसो प्लेन नचल्ने रहेछ कि एयरपोर्टमा? एयरपोर्टमा त दिउँसो पनि प्लेन जान्छ, उड्ने र गुड्ने त जतिखेरै छ। अनि राति चाहिँ लानुपर्ने उहाँलाई आवश्यक के परेछ? अनि ल्याएर कसो कुनै जनतालाई नदेखाइकन तल अन्डरग्राउन्डमा किन लानु पर्यो? जनताले हेर्न पाउँदैन रविलाई? जनता के अरे जनताको रवि होइन, जनताको रवि हो नि, तपाईँ हामीले सबैको रवि हो होइन। तर अन्डरग्राउन्डमा किन लगेर बयान दिनु पर्यो, बयान लिनु पर्यो? अनि बयान।